नमस्ते, म डाक्टर अग्रज उप्रेती। अहिलेको संसार भनेको सामाजिक सञ्जालबाट धेरै कुरा थाहा पाउने खालको स्थिति छ, किन र हामीलाई एक हिसाबले सामाजिक सञ्जाल अत्यावश्यक छ। तर जसरी धेरै अमृत खाँदाखेरि पनि विष समान हुन्छ भने जस्तै गरेर कतै यो सामाजिक सञ्जालको अत्याधिक युजले गरेर या हाम्रो मोबाइल सेलफोनको अत्याधिक युजले गरेर बच्चाहरूमा या उमेर बढ्दै गरेको युवाहरूमा केही समस्या आउने हो कि होइन भन्ने बारेमा हामी आज छलफल गर्न आएको छौँ। र आज हामीले यसै परिप्रेक्ष्यमा तीनजना विशेष अतिथिहरूलाई स्वागत गरेका छौँ, यहाँ निम्त्याएका छौँ। र म आज समय खेर नफालिकन यो प्रोग्रामतिर जान चाहन्छु र त्यसको लागि म सर्वप्रथम हाम्रो पहिलो अतिथिलाई स्वागत गर्न चाहन्छु। डाक्टर नितेश सापकोटा हुनुहुन्छ। डाक्टर साहब नमस्ते। उहाँ बीबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डिपार्टमेन्ट अफ साइकेट्रीमा एज अ कन्सल्टेन्टको रूपमा काम गर्नुहुन्छ। डाक्टर साहब, यो हाम्रो जुन मोबाइल भन्ने जुन हामी बच्चाहरूले मोबाइल भन्ने हुन्छ हाम्रो अहिले त अब पहिला सिम्पल मोबाइल हुन्थ्यो, अहिले अब यसमा तपाईँको एन्ड्रोइड प्रोसेसरदेखि हालेर धेरै कुराहरू सामाजिक सञ्जाल मोबाइलबाट चल्छ र अहिलेको जमानामा मोबाइलको युज गर्नु पनि पर्छ। र बच्चाहरूले जुन अहिलेको हिसाबमा मोबाइलहरू युज गरिरहेछन्, यो परिप्रेक्ष्यमा यसरी अत्याधिक यसरी मोबाइल युज गरेको हार्मफुल हो वा होइन, वा कति युज गर्नुपर्ने हो, हजुरलाई चाहिँ यसमा के आइडिया छ सर?
अब कुनै पनि चिज, चाहे त्यो मोबाइल होस् चाहे खानेकुरा होस्, कुनै पनि चिज आवश्यकताभन्दा धेरै प्रयोग गरियो भने त्यसले नकारात्मक असर पार्छ। त्यही भएरै विश्व स्वास्थ्य सङ्गठनले र मेन्टल हेल्थ फिल्डसँग रिलेटेड सिस्टमहरूले ICD-11ले अब चाहिँ डिजिटल ड्रग अथवा अरू खाने ट्याब्लेटको रूपमा जुन खान्छन् बच्चाहरूले अथवा कसैले पनि पुरुषहरूले खान्छन्, महिलाहरूले खान्छन्, मादक पदार्थ जुन चाहिँ लिइरहेका हुन्छन्, त्यस्तै असाध्यै अत्याधिक मात्रामा चाहिँ यदि मोबाइल अथवा यस्तो खालको चिजहरू प्रयोग गर्ने ग्याजेट भनौँ न, त्यसलाई पनि एउटा ड्रगको रूपमा बुझ्नुपर्छ, नम्बर 1।
हजुर हजुर
नम्बर 2मा चाहिँ इन्टरनेट एडिक्सन सिन्ड्रोम भनेको तपाईँ हामीलाई थाहा छ मेडिकल साइन्समा सिन्ड्रोम भनिसकेपछि कुनै रोगको चाहिँ विभिन्न लक्षणहरू हुन् र यसरी बच्चाहरू जसलाई चाहिँ इन्टरनेटको एडिक्सन भइसकेका हुन्छ, हामीहरूले बच्चामै फोकस गरेको हुनाले यस्तो खालको बच्चाहरूमा चाहिँ विभिन्न प्रकारका लक्षणहरू देखा पर्छन्।
हजुर
ती लक्षणहरूको बारेमा त हामी चर्चा पनि गर्छौँ होला अहिले, होइन।
हजुर
त्यस कारणले एउटा सही समयसम्म गार्जेनको निगरानीमा लिमिट गरेर कुनै समयलाई निश्चित मापदण्ड तुल्याएर प्रयोग गर्ने हो भने त्यो वरदान पनि हो, किनभने विज्ञान वरदान पनि हो।
हजुर
यदि त्यसलाई जुन रूपमा अहिले प्रयोग भइराखेको छ त्यसलाई त्यही रूपमा प्रयोग गर्ने हो भने त्यो अभिशाप अवश्य हुनेछ। किन हामीहरूले दोधारको कुरा गर्नु परिराखेको छ भने अब स्कुलमा अहिले आजै मेरो बच्चाहरूको ग्याप 3:30 बजेसम्म त उनीहरू चाहिँ ल्यापटपमा, किनभने क्लास अनलाइन भइराखेको छ। हामीले एकतिर बच्चालाई चाहिँ सिकाउँछौँ, बाबु मोबाइल धेरै नचलाऊ, ट्याब्लेट धेरै नचलाऊ, यसले चाहिँ हानि गर्छ भन्छौँ भने हामीहरूले अर्कोतर्फ हामीले प्रमोट पनि गरिराखेका छौँ, तिम्रो अनलाइन क्लास छुट्ला, तिमी क्लासमा पढ्न, तिम्रो चाहिँ क्लास सुरु भइसक्यो भनेको। अब हामीहरूले एउटा स्पष्ट केही नीति बनाउनु पर्छ। So far as mental health is concern, बच्चाहरूको चाहिँ स्वास्थ्यलाई यदि हामीहरूले ध्यान दिने हो भने हामीहरूले एउटा केही न केही चाहिँ सिरियसली सोच्नै पर्ने हुन्छ। यो मेरो चाहिँ भावना।
हजुर। भनेपछि डाक्टर साहब, हजुरको भनाइअनुसार चाहिँ हामीले जति लाइटली मोबाइलको युज ओभर युजलाई बच्चाहरूमा लिएको छौँ त्यति लाइटली होइन रहेछ। यो एउटा चाहिँ हजुरले भनेअनुसार एउटा रोग रहेछ। जस्तो एउटा रक्सीको कुलत लाग्छ त्यस्तै यो इन्टरनेट एडिक्सनको पनि एउटा कुलत हुँदो रहेछ।
यस, अहिले तपाईँले हेर्नुभयो भने यो प्रोग्राम सकेपछि इन्टरनेट एडिक्सन सिन्ड्रोम अथवा डिजिटल ड्रग, डिजिटल भनेको यो ग्याजेटहरूको हेर्ने हो भने कति धेरै पेपरहरू निस्किसकेका छन्, होइन, रिसर्च भइराखेका छन् र अब त डायग्नोस्टिक सिस्टममा पनि आइसक्यो।
हजुर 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 हजुर
डायग्नोस्टिक सिस्टममा जुन हामी चाहिँ मेन्टल हेल्थको क्याटेगोरीको डायग्नोस्टिक सिस्टममा पनि आइसक्यो। त्यो त्यत्तिकै आएको होइन, किनभने हामीले जुन तरिकाले अनियन्त्रित तरिकाले कुनै पनि कुरालाई उपयोग गर्नु राम्रो हो, जस्तै त्यही एटमको अणु बमले, अणुले त्यो एटम मोलिक्युलले इलेक्ट्रिसिटी पैदा गर्छ, त्यसलाई हामी उपयोग गर्छौँ भने त्यो अणु ज्यादा भएर त्यसले विनाश भएर एटम बमको पनि काम गर्छ। यो इन्टरनेट अथवा ग्याजेट एउटा बमको रूपमा काम गरिराखेको छ भन्ने मेरो धारणा हो।
हजुर, धन्यवाद डाक्टर साहब। अब म हाम्रो दोस्रो वक्तासम्म जान चाहन्छु। उहाँ हुनुहुन्छ डाक्टर हेमसागर रिमाल। डाक्टर साहब नमस्ते।
नमस्ते।
हजुर आफै पनि एउटा पिडियाट्रिसियन भएकोले गर्दा हजुर विराट मेडिकल कलेजमा एज अ प्रोफेसरको रूपमा पिडियाट्रिसियन बच्चा विभागमा हुनुहुन्छ र यो हिसाबले हजुरलाई चाहिँ यो इन्टरनेटको मिसयुज या सेलफोनको ओभरयुजले गर्दा बच्चाहरूको मेन्टल र चाहिँ तपाईँको फिजिकल डेभलपमेन्ट या ग्रोथमा, उनीहरूको विकासमा के असर पार्छ जस्तो लाग्छ सर?
अघि डाक्टर निदेशले पनि यो कुरा सुरुवातमा भन्नुभयो, एकदमै राम्रो क्वेसन हो डाक्टर अग्रज। यसबारेमा चाहिँ म के भन्न चाहन्छु भने अबको बच्चाहरू डिजिटल एजको बच्चाहरू हो, उनीहरूलाई पहिलेको जमानाको जस्तो we can keep them away from digital devices. अब हामीले कसरी यसको सही प्रयोग उपयोग कसरी गर्ने भन्नेतिर चाहिँ धेरै फोकस गर्नुपर्ने देखिन्छ। नो डाउट यो मोबाइल डिभाइसेसहरू, इन्टरनेटहरूको एक्सेसिभ युजले गर्दाखेरि पर्ने असरहरू पिडियाट्रिसियनको पोइन्ट अफ भ्यूबाट चाहिँ बच्चाको एज अनुसार डिपेन्डेन्ट हुन्छ। फर इक्जाम्पल, एकदम यङ एजको बच्चा जसको उमेर 2 देखि 3 वर्षसम्मको छ, त्यतिखेर ब्रेनको एकदमै फास्ट डेभलपमेन्ट भइरहेको हुन्छ। त्यसलाई क्रिटिकल डेभलपमेन्ट अफ ब्रेन भन्छौँ हामी। हाम्रो ब्रेनको अराउन्ड 85-87% डेभलपमेन्ट फर्स्ट 2-3 इयर्समा भइसकेको हुन्छ। यस्तो इम्पोर्टेन्ट ब्रेनको डेभलपमेन्ट भएको बेलामा बच्चाहरूले जुन माइल स्टोनहरू, जुन कोसेढुङ्गाहरू एचिभ गर्नुपर्ने हुन्छ, त्यो गर्नलाई सबभन्दा राम्रो मेथड भनेको फेस टु फेस इन्टरेक्सन नै हो। बच्चाहरूले कुनै चिज हेरेर, सुनेर, सुँगेर या छामेर या टेक्स्चरबाट उनीहरूले धेरै कुरा लर्न गरिरहेको हुन्छ अनि यो सबै कुराले ब्रेनमा एउटा नेटवर्क क्रिएट गरिरहेको हुन्छ। अब यस्तो क्रुसियल बेलामा इन्टरनेट या मोबाइल डिभाइसमा गऱ्यौँ भने त्यो two way face to face communication, interaction र अघि मैले भनेको अरू हाम्रो ज्ञानेन्द्रियहरू युज गर्ने जुन मेथड छ त्यो कम्प्लिटली बच्चा मिस आउट हुन्छ, त्यसको ठुलो इम्प्याक्ट पर्छ। त्यसैले अहिले हामीले कुरा गर्दाखेरि स्क्रिन टाइमको हिसाबले बच्चाले कति स्क्रिनमा टाइम युज गर्नुपर्छ, कति टाइम दिनुपर्छ भन्ने हिसाबको रूपमा मैले भन्ने हो भने र WHO को गाइडलाइन अनुसार 2 वर्षभन्दा मुनिको बच्चालाई कहिले पनि यो डिभाइसहरू देखाउनै हुँदैन र ब्याकग्राउन्डमा पनि टेलिभिजन अन हुनु हुँदैन त्यो बच्चाहरूको लगानी। लाइक त्यो कस्तो हुन्छ भने काखमा बच्चा राखेर सिरियलहरू हेर्ने, मुभीहरू हेर्ने भन्ने कुरा पनि 2 वर्षभन्दा तलको बच्चामा पटक्कै एडभाइजेबल छैन। अब तर प्री स्कुल एजको बच्चाहरू जुन बेला उनीहरूले एजुकेसनल कुराहरू धेरै क्युरियस र म सबै कुरा जान्न पाऊँ भन्ने थाउजन्ड्स अफ क्वेसनहरू गरिरहने उमेर हो त्यो प्री स्कुल एजको बच्चाहरू, जसरी ब्रेनको डेभलपमेन्ट भएको हुन्छ। त्यो बेलामा पनि यदि हामीले एक्सेसिभ युज ग्याजेट्सको गऱ्यौँ भने जुन त्यो उनीहरूको क्युरियोसिटी, क्रिएटिभिटी र क्रिएटिभनेस, इनोभेटिभनेस भन्ने जुन कुरा छ त्यो लस भएर जान्छ। मान्छेको कहिले पनि कम्युनिकेसन हुँदाखेरि जुन एम्पेथी भन्छौँ नि हामी, अहिले तपाईँ हामी कुरा गरिरहेछौँ, अनुहार हेरिरहेछौँ एकअर्काको, अनि अनुहारमा भएको रियाक्सनबाट मैले बुझ्छु वेदर you're तपाईँलाई मन परिरहेछ कि छैन मेरो कुरा, रिस उठिरहेछ कि भन्ने कुरा, तर मैले आफ्नो अनुहार त हेरेको छैन। कुरा बुझ्नुभयो नि?
हजुर।
त्यो प्रकारको लर्निङ, एम्पेथी या डिफिकल्ट सिचुएसनमा या डिफ्रेन्ट सिनारियोमा मान्छेले कस्तो प्रकारले रियाक्सन गर्छ भन्ने कुरा सिक्ने मौका त बच्चाहरूको गयो त्यो डिभाइसमा मात्र युज गऱ्यौँ भने। त्यसैले यसको एक्सेसिभ युज, अब त्यो एज अनुसार अघि मैले भनेको कारण चाहिँ त्यही चिज if you look at primary school children, जो 5 वर्षभन्दा अगाडिको बच्चाहरू छ, त्योभन्दा मुनिको बच्चालाई हामी दिनमा 2 घन्टासम्म अलाउ गर्न सक्छौँ। 2 घन्टा बढी कसैलाई पनि नगर्नु पहिले भन्थ्यौँ भने अब अनलाइन एजुकेसन आइसकेपछि we are little bit compromise. अब त्यो 2 घन्टामा स्टिक हुनु पर्दैन, तर what is the content they are using, are they using educational कुराहरू हेरिरहेछ कि इन्टरटेनिङ कुरा हेरिरहेछ, उनीहरूले हेरेको कुरा हामीले सुपरभाइज गरा छ कि छैन, अब हामीले त्यसमा धेरै फोकस गर्नुपर्छ। किनभने कन्टेन्ट ड्रिभन लर्निङ भइरहेछ भने it's okay. जस्तो फर इक्जाम्पल 3 वर्षको बच्चाले पनि भिडियो च्याट गर्यो, आफ्नो ग्रान्ड प्यारेन्ट्सहरूसँग भिडियोमा कुरा गर्यो भने सम अमाउन्ट अफ इन्टरेक्सन त्यहाँ फेरि पनि छ, तर टिभीमा मुभी हेऱ्यो भने छैन, पटक्कै छैन। कुरा बुझ्नुभयो नि? त्यसैले त्यो प्री स्कुलर बच्चाहरूलाई एजुकेसनल गेम पेरेन्ट्सहरू इन्भल्भ भएर गर्नु पर्यो भने अब प्राइमेरी स्कुलको बच्चाहरू, टिनेजरहरू अलिक फरक किसिमको हुन्छ।
उनीहरू चाहिँ इन्टरटेनबाट ड्रिभन हुन्छ, इन्टरटेनिङ गेमहरू हेर्छ। अब त्यहाँ हामी केयरफुल के हुनुपर्छ भने उनीहरूलाई harmful effect of internet, unwanted साइट्सहरूमा गइरहेछ कि, मेरो बच्चा साइबर बुली भइरहेछ कि, मेरो बच्चाले एक्सेसिभ टाइम यसमा अघि डाक्टर साहबले भन्नुभयो जस्तो एडिक्सनतिर गइरहेछ कि।
हजुर
अब यो चाहिँ टिनेजर एडोलेसेन्टमा हामीले सोच्ने कुरा हो। यसरी हेर्दाखेरि जुन त्यो एक्सेसिभ युज मोबाइल डिभाइसको हुन्छ, त्यसबाट रेडियो फ्रिक्वेन्सी लाइट भन्छौँ क्या हामी, त्यो फ्ल्यास लाइट इमिट भइरहेको हुन्छ।
हजुर,
त्यसले गर्दाखेरि ब्रेनमा even after you shut down the device, त्यो डिभाइस बन्द गरेपछि पनि दिमाग चाहिँ चम्किरहेको हुन्छ, दिमागमा त्यही कुरा रिपिटेडली आइरहेको हुन्छ।
ओके
जसले गर्दा बच्चाहरूमा स्लिपको प्रब्लम आउँछ भन्ने कुरा धेरैवटा स्टडीले देखाइसकेको छ। स्लिप इनिसिएसनमा, स्लिप कन्टिन्युएसनमा स्लिपको फ्रेगमेन्टेसन हुन्छ, नाइटमेयरहरू आउँछ।
ओके,
अब बच्चाको स्लिप राम्रो भएन भने ग्रोथ राम्रो हुँदैन। अनि यो चिजमा जाँदाखेरि उनीहरूको सेडेन्टरी ह्याबिट हुने भयो।
एक्ज्याक्टली,
त्यसैले फिजिकल हेल्थमा लाइक ओबेसिटी, हाइपरटेन्सन जुन हामी नन कम्युनिकेबल डिजिजको कुरा गर्छौँ, यिनीहरू उनीहरूमा बढी हुने सम्भावना भयो। त्यति मात्रै होइन, यो एक्सेसिभ युज डिभाइस गर्नेको हामी अहिले धेरै स्टडिज मिक्स रिजल्ट छ, फुल प्रुभन त छैन, तर अटेन्सन स्प्यानमा असर गर्छ कि भन्ने कुरा आइरहेछ। र केही स्टडीहरू वेस्टर्न सिनासिटी त्यो अमेरिकन एउटा उसको स्टडी पढ्दै थिएँ म, त्यसमा चाहिँ उनीहरूले एमआरआई गरेर पेट स्क्यान गरेर हेर्दाखेरि केही चेन्जेसहरू पनि ब्रेनमा पायो। भनेको मतलब these are something really happening in the brain. त्यसैले यो एक्सेसिभ युजलाई चाहिँ हामीले विचार गर्नुपर्छ। त्यसको फाइदाहरू छ, तर पेरेन्ट्सले सुपरभाइज गरेर मोनिटर गरेर पेरेन्ट्सले अपर्च्युनिटी खोज्नु पर्यो। बच्चाले मुभी हेर्न सकिन्छ, you can watch movie together. हेरिसकेपछि यो मुभीबाट आज तिमीले के लेसन पायौ, तिमीलाई कुन क्यारेक्टर राम्रो लाग्यो, why that character is good, यस्तो रिफ्लेक्सन फिल्म हेरिसकेपछि परिवारमा बसेर गरियो भने बच्चाहरूले पेरेन्ट्ससँग टाइम बितायो, इन्टरेक्सन भयो, and they are really really helpful. भनेपछि ग्याजेट्सहरू एकदम नराम्रो त होइन रहेछ, मुभीहरू हेर्नु नराम्रो पनि होइन रहेछ। It's just the content and how you do it, त्यसमा भर पर्छ जस्तो मलाई लाग्छ।
हजुर। अब डाक्टर साहबको भनाइअनुसार उहाँले के भन्नु, 2 वर्षभन्दा मुन्तिरको बच्चालाई त यो ग्याजेट्स र सकेभर यस्तो कुरा नदेखाउनु, र त्योभन्दा माथिको बच्चालाई अहिलेको तत्कालीन लकडाउनको स्थितिमा जब हामीले अनलाइन एजुकेसन गराउनुपर्छ त्यो भएर हामीले 2 आवर्स जतिको एलोकेट गरेको छौँ भनेर भन्नुभयो। र पछि हुनसक्छ यसलाई अझ कम गर्नुपर्ने होला। र अत्याधिक गर्दाखेरि चाहिँ निन्द्राको समस्यादेखि लिएर उच्च रक्तचापदेखि लिएर धेरै शारीरिक समस्या हुने कुराहरू उहाँले उल्लेख गर्नुभयो। अब म प्रश्न राख्न चाहन्छु हाम्रो तेस्रो वक्तासँग। हामीसँग हुनुहुन्छ रोशन ठाकुरजी। रोशनजी नमस्ते। उहाँ आफै पनि विभिन्न सामाजिक सेवाहरूमा लागिरहनु भएको छ र त्यस्तै गरी विराटनगर स्थित मार्टिस मेमोरियल स्कुलको प्रिन्सिपल हुनुहुन्छ।
नमस्कार डाक्टर साहब।
रोशनजी, मेरो तपाईँलाई के प्रश्न हो भने बच्चाहरूलाई चाहिँ तपाईँ यति अब तपाईँहरूको स्कुलमा यति धेरै बच्चाहरू छन् र तपाईँ एउटा प्यारेन्ट्सलाई पनि अहिले रिप्रेजेन्ट गर्दै हुनुहुन्छ यो मिटिङमा भने तपाईँको भनाइ सोचाइ अनुसार चाहिँ बच्चाहरूले मोबाइल किन चलाउँछन्, पहिलो प्रश्न। र दोस्रो प्रश्न चाहिँ यस्तोमा यो बच्चाहरूले मोबाइल चलाउनमा आमा बुवाको केही रोल हुन्छ, उहाँहरूको केही इन्फ्लुएन्स हुन्छ भन्ने चाहिँ मेरो प्रश्न हो।
नमस्कार, धन्यवाद डाक्टर अग्रज उप्रेतीजी तथा अन्य सम्पूर्ण महानुभावहरूलाई पनि नमस्कार गर्न चाहन्छु।
हजुर।
नमस्ते।
केटाकेटीलाई मोबाइल चलाउनु पर्ने मुख्य कारण भनेकै जब केटाकेटी हुर्किन्छन्, बढ्न थाल्छन्, केटाकेटीलाई बुवा आमाले के गर्छन् भन्दाखेरि उनीहरू रोयो, अलिकति करायो अथवा उनीहरूलाई केही कुरो खान मन लागेन भने त्यसको साटो मोबाइल दिइदिने गर्छ। अब त्यसले गर्दा केटाकेटीमा के हुन्छ भन्दाखेरि भर्चुअल वर्ल्डप्रतिको लगाव चाहिँ बढ्दै जान्छ। जुन बुवा आमाले पहिला पहिला हामी सानो बच्चा हुँदाखेरि यसो रोयो करायो भने हजुरबुवा हजुरआमा आएर हामीलाई खेलाउनुहुन्थ्यो, कथा कहानी सुनाइदिनुहुन्थ्यो।
हजुर हजुर।
त्यसको साटो अहिले रोल कसले लिदियो भन्दाखेरि त्यो जुन रिप्लेस गर्ने ठाउँ अहिले कसले लिदियो भने मोबाइलले लिदिएछ। अब यसले गर्दा केटाकेटीमा के भयो भने जुन बुवा आमाप्रतिको समाप्यता थियो, जुन एउटा क्लोजनेस हुनुपर्ने हो, त्यसबाट केटाकेटी टाढा जान थाले। भोलि गएर जुन बुवा आमाको महसुस उसलाई जुन हुनुपर्ने हो त्यो चाहिँ भइदिँदैन क्या। त्यसले गर्दा अब यसले लङ टर्म ठुलो असर पार्छ। अहिले तत्काललाई केटाकेटीले अलिकति बोर भयो, गार्जियनले के गर्छन्, मोबाइल दिइदिने गर्छ। अब यसको दुईटा कारण हुन सक्छ। पहिला हामी के हुन्थ्यो भने संयुक्त परिवारमा बस्थ्यौँ, अहिले हामी के गर्छौँ भन्दाखेरि एकल परिवार, सर्ट फ्यामिलीमा बस्छौँ र प्रायः जसो बुवा आमाहरू व्यस्त हुने गर्नुहुन्थ्यो र त्यो व्यस्ततालाई कसले फुलफिल गरिदिन्छ, उहाँले जुन बच्चालाई दिने टाइम त्यो कसले दिने गर्छ भन्दाखेरि मोबाइलले दिने गरो। उसको लगाव मोबाइलप्रति दिनदिनै बढ्दै गइरहेको छ। र मैले सुनेको यो ड्रगभन्दा पनि खतरनाक लत भइरहेछ। र एक ठाउँ मैले सुनेको थिएँ चाइनामा यो एडिक्सन हटाउनलाई इन्टरनेट डिटक्सिफिकेसन सेन्टर सुद्धा खोल्न थालेको छ क्या।
हजुर।
अब यो सबले गर्दा लङ टर्म एकदमै ठुलो असर हो। अहिले सर्टेन टाइमलाई अब यो लकडाउन भएको बेलामा स्कुलहरूले पनि अब हामी पहिला आफै केटाकेटीलाई मोबाइल युज नगर भन्थ्यौँ, अहिले चाहिँ युज गर्नै पर्ने आवश्यकता भएकोले यो सर्टेन टाइमको लागि, तर यो लङ टर्म यसलाई चाहिँ कसरी हटाउने भन्ने कुरोमा एकदम सजग हुनुपर्छ।
हजुर
र बुवा आमाले पनि केटाकेटीलाई मोबाइल दिनुको साटो सक्दो आफूले टाइम दिनुपर्छ होइन।
हजुर हजुर
रोएको कराएको बेला तिनीहरूलाई यसो बाहिर लगिदिने, घुमाइदिने, खेलाइदिने, यसो कथा कहानी सुनाइदिने त्यो चाहिँ गर्नुपर्छ।
हजुर हजुर। रोशनजीले क्लियरली के गर्नु भने पहिलाको बेला चाहिँ अलिकति प्यारेन्ट्स र बच्चा बिचको रिलेसन स्ट्रङ हुन्थ्यो, सायद बच्चाहरूलाई पनि खेलकुदको लागि रम्नको लागि बरु खेलकुद हुन्थ्यो भने अहिले रम्नको लागि के छ भन्दा मोबाइल छ। र यो गरेर चाहिँ एक हिसाबले मोबाइलको एडिक्सन बढ्ने कन्डिसन भयो भनेर उहाँले भन्नुभयो। म अब फेरि प्रश्न सोध्न चाहन्छु डाक्टर निदेशलाई। डाक्टर साहब, यो हजुरले अघि एउटा एडिक्सन भन्नुभयो नि, यो एडिक्सन लिएर आएको बच्चाहरू वा एडिक्सन यस्तो इन्टरनेट एडिक्सन भएको बच्चाहरूमा चाहिँ के सिम्टम्सहरू हुन्छ? उहाँहरूले कि यो थाहा नै नभइकन एडिक्सन भइरहन्छ कि बच्चाहरूले के लक्षणहरू लिएर आउँछन्?
अब हामी कहाँमा ओपिडीमा कतिपय रिफर भएर आउँछ, स्कुलको प्रिन्सिपलले अथवा कुनै अभिभावकले नै लिएर आएको हुन्छन् होइन।
हजुर।
कस्तो देखिन्छ भने बच्चाले कति टाइम स्पेन्ड गर्छ कुनै पनि ग्याजेटमा भन्दा उसले आवश्यकताभन्दा धेरै टाइम बिताएको पाइन्छ। उसले जतिखेर बिहान बेलुका होइन, अब त्यो जुन खानु अघि त्यो प्रिन्सिपल सरले पनि भन्नुभयो खानुपर्ने टाइममा पनि मोबाइल खेलाइराखेको छ अथवा चाहिँ पढ्ने टाइममा पनि जतिखेर खेलाइराखेको छ। एउटा जति समय उसलाई एलोकेट गर्नुपर्ने हो त्यो समय एलोकेट गर्न सक्ने अवस्था रहँदैन, ऊ निरन्तर लागिरहन्छ। अर्को कुरा, यो टिपिकल अरू कुनै ड्रग खान नपाउँदाखेरि हुने खालको सिम्टम्स भन्दा पनि बच्चाहरू झर्किने, बच्चाहरू रिसाउने, सानो सानो कुरामा चिडचिडापन हुने, उनीहरूको अघि हाम्रो चाहिँ रिमाल सरले भनेपछि कन्सन्ट्रेसनमा त्यो मोबाइल दियो भने ऊ चाहिँ कन्सन्ट्रेट भएर चाहिँ त्यसलाई हेरिराख्ने, तर अरू कुरामा कन्सन्ट्रेसनै नहुने। उसले चाहिँ अलिकति सोसल कन्टेक्समा कोहीसँग चाहिँ गफ गर्नु पर्यो भने उनीहरूसँग त दोहोरो संवाद गर्नै नसक्ने, किनभने भर्चुअल मिडियामा अभ्यस्त भएको व्यक्तिले वास्तविक संसारसँग जुझ्न एकदमै गाह्रो हुँदो रहेछ। र कतिपय बच्चाहरू अब राति पिसाब नफेर्ने बच्चाहरू पनि तपाईँको चाहिँ यो बानी परिसकेपछि पिसाब फेर्न थाल्ने हुन्छन् के भनेको यो यस्तो खालको भेराइटी अफ सिम्टम्सहरू देख्न थालिन्छ उनीहरूमा होइन। त्यसले गर्दाखेरि र अहिले डायग्नोसिस गर्न बिल्कुल गाह्रो हुँदैन। हामीहरूले त यो चाहिँ दुईटा प्राइभेट स्कुल र दुईटा चाहिँ नेपाली स्कुलको 9, 10, 11, 12 को चाहिँ, किनभने यो चाहिँ एउटा स्कुल लेभलको टप क्लास पनि हो र उनीहरूको चाहिँ 9 क्लासमा उनीहरूको लिउँ, पछि यिनै विद्यार्थी 10मा जाँदाखेरिको पनि हामीले लिएको 2 वर्ष त्यसरी स्टडी गर्दाखेरि यति धेरै हाई प्रिभेलेन्स त्यो चाहिँ जुन देखिया छ होइन, त्यो तपाईँ हामीहरूले लिट्रेचरमा पनि त्यही, रिसर्चमा पनि त्यही नै देखाउँछ। मेरो एउटा कुरा सुनिराख्ने गार्जेनहरूलाई एउटा के निवेदन हो भने, हामीले, म पनि एउटा दुईवटा बच्चाको गार्जेन हो होइन, तर हामीले एउटा नियम चाहिँ बनाउँछौँ, त्यो नियममा हामी आफै कति बाँधिन्छौँ। मैले अधिकांश एडिक्सन अथवा त्यो प्रब्लम भएको बच्चाहरूको चाहिँ के देखिरहेको हुन्छु भने आमा एकतिर फेसबुकमा झुन्डिने, बुवा अर्कोतिर चाहिँ मोबाइलमा झुन्डिने, त्यसपछि त्यो बच्चालाई अब यदि आफूले नझुन्डिने हो भने त बच्चालाई नखेल भन्न सकियो, तर आफै झुन्डिसकेपछि त बच्चा पनि झुन्डिने भयो। हाम्रो जुन प्राइमरी सेन्स अर्गेन भन्छौँ नि, हाम्रो चाहिँ जुन चाहिँ हाम्रो ज्ञानेन्द्रियहरू, अघि सरले पनि भन्नुभयो 5वटा ज्ञानेन्द्रियहरू छन्। बाहिरको यदि सामाजिक परिवेशमा उसलाई पठायो भने यी 5वटा ज्ञानेन्द्रियहरू प्रयोग हुन्छन्, तर भर्चुअल मिडियामा त केवल आँखादेखि बाहेक अरू स्पर्श पनि त्यो मोबाइलमा टच स्क्रिन छ भन्ने मात्रै हो, होइन?
आँखाको एकदम हजुर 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 हजुर।
त्यसले गर्दाखेरि जुन ब्रेनमा जानुपर्ने हाम्रो पाँचवटै ज्ञानेन्द्रियहरूले इन्भाइरोमेन्ट वातावरणबाट लिएको सिग्नललाई ब्रेनलाई जसरी एक्साइट गर्छ, ब्रेनको सबै भागलाई चाहिँ त्यसले स्टिमुलस प्रदान गर्छ।
हो हो।
तर यहाँ एउटै मात्रै स्टिमुलस हुँदाखेरि त्यो प्रत्युत्पादक हुन्छ, त्यो चाहिँ मलाई लाग्छ र लिटरेचरले पनि देखाइराखेको छ। त्यसै कारणले अमेरिकन पिडियाट्रिक सोसाइटीले अघि सरले भने जस्तै स्क्रिन टाइम, हामीले पनि नेपालमा एउटा स्क्रिन टाइम मात्रै भनेर भएन, हामीले घर घरमा मेसेज पुर्याउन सक्नुपर्छ। मेसेज मात्रै पुर्याएर होइन, त्यसलाई चाहिँ हामीले व्यवहारमा पनि उतार्नुपर्ने हुन्छ। किनभने अहिले त होल विश्व नै एउटा क्वारेन्टाइनमा बसिराखेको छ र हामीसँग बाहिर खेल्ने उपाय छैन। तर घरमा अरू इन्डोर खेल्न सक्ने कतिपय गेमहरू हुन्छन्, आफूले बनाएका पहिले पहिले खेलिने बाक्सालहरू खेल्न सकिन्छ, बच्चाहरूलाई सिकाउन सकिन्छ। मलाई के लाग्छ भने नयाँ नयाँ कुराहरूको त उनीहरू उपयोग गरि नै हाल्छन्। तपाईँ हामीहरूले हजुरबा हजुरआमाबाट सिकेका कुराहरू यो बच्चाहरूलाई चाहिँ स्थानान्तरण गर्ने चाहिँ एउटा उपयुक्त समय हो। यो समयको चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
हजुर हजुर। डाक्टर साहबले क्लिष्ट रूपमा के भन्नुभयो भने हाम्रो पाँचवटा ज्ञानेन्द्रियहरूबाट जुन इन्फर्मेसन सङ्कलित गरेर हाम्रो मस्तिष्कमा पुर्याउने हाम्रो शरीरको एउटा अद्भुत प्रणाली छ, त्यो प्रणालीबाट हामी विमुख भएर केवल भर्चुअल वर्ल्डमा आफ्नो बच्चाहरूलाई धसाइरहेका छौँ। त्यसरी धसाउँदा केवल उनीहरूको आँखा युज हुन्छ र उनीहरूको त्यो प्रति लगाव बढ्दै बढ्दै झनै त्यो प्रति एउटा कुलत, एउटा रक्सी खाने कुलत जस्तै, चुरोट खाने कुलत जस्तै एउटा कुलत लाग्न थाल्छ भन्ने डाक्टर साहबले भन्नुभयो। धन्यवाद डाक्टर साहब।
अर्को पनि एउटा कुरा छ, अर्को पनि कुरा छ, यो ब्रेन भनेको त अब हाम्रो एडल्ट ब्रेन तपाईँ हाम्रो लगभग 1.5 केजीको बराबरको साइजको छ, बच्चाहरूको अलिक सानो हुन्छ होइन।
हजुर। हजुर
त्यो ब्रेन भनेको एउटा मासु भयो, तर त्यसमा जुन हाम्रो यो अहिले हामी कुरा गरिरहेको सफ्टवेयर जुन छ नि, माइन्ड भनेको ब्रेनमा मात्रै छैन, ब्रेनदेखि बाहिर पनि छ।
हजुर
Mind only does not lie inside the brain, it also lies outside the brain. त्यो माइन्डको चाहिँ विकास हुन सक्दैन, ब्रेनको विकास एउटा सर्टेन रूपमा त होला। त्यस कारणले त्यो माइन्डलाई हामीहरूले साइकोलोजिकल एस्पेक्टलाई यदि विकास गर्ने हो भने भर्चुअल चिजहरूलाई हामीले लिमिटमा, त्यसलाई परित्याग गर्ने भने होइन, लिमिटमा ल्याएर हामीहरूको सामाजिक परिवेशलाई चाहिँ हामीले महत्त्व दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। भनेको ब्रेनको चाहिँ विकास भयो तर त्यसमा बुद्धि र चेतनाको पूर्ण रूपमा विकास हुन पाउने स्थिति आयो पाएन। हजुर, माइन्ड।
माइन्डको चेतना हुनु एकदमै जरुरी छ, माइन्डको विकास।
हजुर हजुर हजुर। म अब प्रश्न फेरि हाम्रो डाक्टर हेमसागर रिमाललाई एउटा प्रश्न सोध्न चाहन्छु। डाक्टर साहब, अघि हजुरले पनि भन्नुभयो कि हाम्रो बच्चाको शारीरिक हेल्थमा पनि धेरै इफेक्ट हुन्छ यसबाट भनेर, र हाम्रो प्रिन्सिपल सरले पनि के भन्नुभयो भने उहाँहरू चाहिँ बिस्तारै बिस्तारै अब पहिला हामीहरू बच्चा हुँदाखेरि चाहिँ हामीहरू के इन्टरटेनमेन्टको के रिजन थियो भन्दा फुटबल खेल्ने, क्रिकेट खेल्ने, खोखो खेल्ने, कबड्डी खेल्ने थियो। अब त्यो केही पनि भएन, बस अब मोबाइलमै फुटबल खेल्ने भयो। अब यसरी चाहिँ एउटा लङ टर्ममा जाँदाखेरि बच्चाहरूको हेल्थमा के एउटा इफेक्ट पर्छ वा पर्दैन सर?
कस्तो छ भने अघि पनि सुरुमा मैले अलिकति भने अग्रज डाक्टर साहब, बच्चाहरूको फिजिकल हेल्थ, मेन्टल हेल्थ दुइटैमा यसको असर छ। फिजिकल हेल्थमा ओबेसिटी, हाइपरटेन्सन, यो विभिन्न कुराहरू हामीले गऱ्यौँ। बिहेभियरल प्रब्लमहरू, एग्रेसनहरू, एग्रेसिभ बच्चा अपोजिसनल डिफाइन्ट हुने सम्भावनाहरू कस्तो हुन्छ भने सानै उमेरमा यदि धेरै भायोलेन्ट, अघि मैले कन्टेन्टमा फोकस गरिरहेको थिएँ नि, it's not just the mobile device, त्यहाँ कन्टेन्ट के गरिरहेछ, भिडियो गेम भायोलेन्ट, अहिले भिडियो गेमहरू खेल्ने चलन छ, जसले गर्दा बच्चाले रात दिन त्यो भायोलेन्ट गेम खेलेपछि उसको दिमागमा के पर्छ भने यो whole world is very scary, डरलाग्दो रहेछ यो विश्व, अनकेयरिङ रहेछ, किनभने त्यहाँ कसैले कसैलाई केयर गरे देखिँदैन नि, गोली ढ्याङ ढ्याङ हानेको देखिन्छ। सो अनकेयरिङ रहेछ यो वर्ल्ड, यो अनसेक्योर रहेछ र त्यही नै रहेछ कि के हो लाइफको गोल भने जस्तो बच्चामा साइकोलोजी डेभलप हुन थाल्छ। त्यसले गर्दा रियल लाइफमा त्यो बच्चाहरू एग्रेसिभ हुने, भायोलेन्ट हुने, अपोजिसनल भनेको जे भने पनि नो भन्न मन लाग्ने, अपोजिसनल डिफाइन्ट भन्छौँ हामी, त्यो डिसअर्डरै भन्न खोजे आएन मैले, तर त्यो ट्रेट्सहरू बच्चामा डेभलप हुन्छ जुन अभियसली हाम्रो सोसाइटीको लागि, भविष्यको लागि, त्यो बच्चाको लागि राम्रो कुरा होइन।
हजुर
डाक्टर निदेशले धेरै राम्रो गरी अघि भन्नुभयो, हामी सबै बच्चाहरूको मान्छेको पर्सनालिटी भनेको बायोलोजी र इन्भाइरोमेन्टको ट्रान्ज्याक्सन हो। होल त्यो डाइनामिक प्रोसेसले त्यो पर्सनालिटीलाई सेप गरिरहेको हुन्छ। सानैदेखि जसरी त्यो इन्भाइरोमेन्ट र बायोलोजीको बिचमा ट्रान्ज्याक्सन भयो, इन्टरेक्सन भयो, मान्छे त्यही प्रकारको भइरहेको हुन्छ। अब हामी इमेजिन गरौँ, हामीले सोचेको मान्छे भद्र भलाद्मी राम्रो एउटा वाइज युजफुल मान्छेको कल्पना गरिरहेको हो नि त हाम्रो बालबच्चाहरू हो भने उनीहरूलाई सानैदेखि हामीले सेप त्यसरी नै गर्नु पर्यो, त्यो चिजहरूबाट अलिक टाढा राख्नु पर्यो, एब्सेन्स गराउन सकिँदैन, तर you need to monitor. म चाहिँ के भन्छु भने मेरो पनि दुईटा ठुला ठुला छोराहरू छन्, एडोलेसेन्ट छोराको बाउ हो म। त्यसले मैले उनीहरूसँग धेरै डिबेट गर्छु, उनीहरूले भन्छन् यो राम्रो चिज हो, र म के भन्छु भने, र मेरो कान्छो छोराले मलाई भन्छ you need to be more literate than us. So digital लिट्रेसीको कुरा चाहिँ म सबै पेरेन्ट्सहरूलाई बुझ्न आग्रह गर्छु। डिजिटल लिट्रेसी भनेको कसरी प्यारेन्टल कन्ट्रोल उनीहरूको इन्टरनेट युजमा गर्ने, उनीहरूसँग उनीहरूलाई क्वेसन सोध्ने, आज तिमीले के के हेऱ्यौ, उनीहरूलाई सस्पिसियस नहुने, जजमेन्टल नहुने, गाली नगर्ने, उनीहरूलाई खाली भन्ने, तिमीले हेरेको वेबसाइटमा के राम्रो कुरा थियो, tell me how do you make sure that तिमीले पाएको इन्फर्मेसन ट्रु इन्फर्मेसन हो कि होइन, कुरा बुझ्नु भएन? यो चिजहरूको ज्ञान उनीहरूलाई दिनु पर्यो के, त्यो बच्चाहरूलाई त्यसको ज्ञान आफूले पनि लिनु पर्यो, अनि न उनीहरूलाई मोनिटर गर्न सकिन्छ।
हजुर
साइबर बुलिङ भनेको के हो, कसरी फेक न्युजहरू आउँछ मिडियामा, मिडियामा किन जे पाए त्यही चिज पोस्ट गर्नु हुँदैन, के के हुन सक्छ, अनसेन्सर्ड नचाहिने अश्लील चिजहरू कसरी इन्टरनेटमा आउँछ, त्यसबाट हामी कसरी बच्ने, यो कुराको ज्ञान प्यारेन्ट्सलाई पनि हुनु जरुरी छ। अहिलेको प्रब्लम के हो भने हाम्रो बच्चाहरू हामीभन्दा 3 गुणा बाठो छन्, and they are controlling us, they are our parents in digital world. उनीहरूले चाहिँ हाम्रो त्योहरू ब्लक गरिदिन सक्छ। हामीले उनीहरूको प्यारेन्टल कन्ट्रोल होइन कि किड्सको कन्ट्रोल ओभर पेरेन्ट्स भइरहेछ।
हजुर
त्यसैले सबै पेरेन्ट्सले एजुकेटेड भएर मोनिटर गर्ने, आफू इन्भल्भ हुने, जाने जति सके जति गर्ने हो भने अहिलेको लकडाउनको पिरियडमा यसबाट फाइदा लिन सकिने कुराहरू पनि धेरै छ, तर त्यसमा प्यारेन्टल इन्भल्भमेन्टको जरुरी छ।
हजुर
यही हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, धन्यवाद डाक्टर साहब। अब म प्रश्न फेरि हाम्रो रोशन ठाकुरजीलाई सोध्न चाहन्छु। अब हजुर यति विद्यार्थीहरूको माझमा हुनुहुन्छ, तपाईँको सोचबाट चाहिँ यो जुन ओभर युज छ इन्टरनेटको बच्चामा वा मोबाइलको धेरै युज छ, यसलाई चाहिँ नियन्त्रण कसरी गर्न सकिन्छ होला? तपाईँको डे टु डे प्र्याक्टिसमा के तपाईँले के पाउनु भएको छ?
होइन, जहाँ कुनै पनि कुराको जहाँबाट समस्या उत्पन्न भएको छ समाधान पनि त्यहीँबाट हुन्छ क्या। जब केटाकेटीलाई मोबाइलबाट भरसक टाढा राख्ने कोसिस गर्नुपर्छ। गार्जियनहरूले पनि के गर्नु पर्यो भन्दाखेरि उनीहरूसँग टाइम दिने, उनीहरूलाई खुसीको कुरो के के छ, उनीहरू के केमा रमाउँछन् त्यसमा रमाइदिने, केटाकेटीलाई बाहिर लगेर घुमाउने खेलाउनेतिर बढी अलिकति फिजिकल एक्टिभिटिजमा बढी लगाउनु।
फिजिकल एक्टिभिटी, हजुर, ओके,
अब फिजिकल एक्टिभिटीलाई बढी फोकस गर्नुपर्ने। जस्तो अब स्कुलले गर्न सक्ने कुरो के हुन्छ भन्दाखेरि उसको इन्ट्रेस्टको विषय, जस्तो ऊ ड्रम बजाउँछ भने ड्रमतिर अथवा म्युजिसियनतिर उसलाई बढी फोकस क्लासहरू एक्स्ट्रा राखिदिन सकिन्छ होइन। गिटार बजाउँछ त गिटारको एउटा क्लासहरू राखिदिन सकिन्छ होइन। अथवा स्पोर्ट्स खेल्न मन लाग्यो भने स्पोर्ट्सतिर कुनै न कुनै उसमा हबी जगाइदिनु पर्यो क्या, ताकि उसले मोबाइलभन्दा त्यो चिजतिर बढी लगाव जानु, यतातिर बढी फोकस गर्नुपर्ने हुन्छ। यसका साथसाथै मोबाइलभन्दा व्यवहारिक कुरातिर सिकाउनेतिर पनि जस प्यारेन्ट्सहरू पनि लाग्नुपर्छ। केटाकेटीलाई अहिले लकडाउनको बेला घराइसी कामहरूमा होइन अलिअलि युज गर्नु पर्यो होइन। तिनीहरूलाई जस्तो तरकारी केलाइदिनलाई, भात पकाइदिनलाई अलिकति जे होस् केटाकेटीलाई त्यो पर्सपेक्टिभबाट लानु पर्यो भन्ने जस्तो मलाई लाग्छ।
हजुर हजुर। भनेको यो डिजिटल वर्ल्ड भन्दा साँच्चै वास्तविक संसारमा काम लाग्ने व्यवहारिक शिक्षातिर चाहिँ अलिकति बच्चाहरूलाई लग्यो र उहाँलाई अलिकति फिजिकल हेल्थतिर कन्सियस गरायो वा अरू कुनै नन भर्चुअल वर्ल्ड इन्टरटेनिङतिर लग्यो भने अलिकति फाइदा हुन्छ भन्ने उहाँको भनाइ हो। अब हामी लगभग यो संवादको अन्तमा आएको छौँ। म एउटा प्रश्न, कन्क्लुडिङ एउटा प्रश्न डाक्टर निदेशलाई सोध्न चाहन्छु।
डाक्टर साहब, तपाईँ आफै एउटा साइकियाट्रिस्ट भएकोले गर्दा मैले यतिसम्म पनि बिरामीहरूलाई या बच्चाहरूबाट योसम्म पनि सुने आमा बुवाबाट कि बच्चाहरूले यतिसम्म पनि आमा बुवालाई भनेको छ कि मलाई मोबाइल यदि दिनु भएन भने म कुनै इम्पल्सिभ एक्ट गर्छु, जस्तो म आत्महत्या गर्छु, म खाना खान्न, यस्तोसम्म पनि सुनियो। अब आजबाट यो कुरा क्लियर पनि हजुर यो प्यानलबाट के भयो भने यो भनेको त रोग रहेछ। जस्तो एउटा रक्सी खाएको मान्छेलाई रक्सी खान दिएन भने उसले आत्महत्या गर्न सक्ने स्थिति आउन सक्छ भने मोबाइलसँग एडिक्सन भएको मान्छेले पनि मोबाइल पाएन बच्चाले पनि आत्महत्या गर्न सक्ने कन्डिसन आउने रहेछ भने हजुरको कन्क्लुजनमा के भनाइ छ? मोबाइल बच्चालाई दिने नदिने, दिने भए कसरी दिने, नदिने भए कसरी नदिने?
होइन, अब दुई धारको कुरा गर्दा एकदमै अप्ठ्यारो हुन्छ, किनभने अघि भन्ने 6 घन्टा त बच्चाहरूको क्लासै छ डिजिटल वर्ल्ड चाहिँ होइन।
हजुर
तर अघि मलाई लाग्छ म मेरो मात्रै भनाइ हुँदैन, रिमाल सरको पनि त्यही नै अवश्य हुन्छ। हामीहरूले एउटा निश्चित अवधि घरमा रुटिन बनाएर बच्चाहरूलाई दिने, कतिको उमेरको छ, जस्तै अब बाबु तिमीले के हेऱ्यौ भन्ने कुराहरू एउटा सर्टेन उमेरको लागि होला, तर अलिकति ठुलो भइसक्यो अब जस्तै अब चाहिँ हायर स्टडिजमा पुगेकोहरू त कन्टेन्ट पनि हेर्लान् होइन। तर म चाहिँ के भन्छु भने मेरै अब ठुलो छोराले कन्टेन्टहरू भनेको कोर्सको अहिले कोर्स धेरै आइराखेको हुँदो रहेछ। म उसलाई के भन्छु भने तिम्रो कोर्सै पढ्दाखेरि पनि तिमी स्क्रिनमा धेरै बसिराखेका छौ होइन, तिम्रो अगाडि किताब छ, हार्ड कपी छ, तिमीले अगाडि किताबमा अन्डरलाइन गरेर पढ, त्यसलाई बुझ, मनन गर, ठिक छ। तिमीलाई पढ्न जस्तै हामीलाई सजिलो नहोला अरे, उनीहरूलाई के भन्छन् स्क्रिनमा पढ्न सजिलो हुन्छ भन्छन्। तर म चाहिँ के भन्छु भने यहाँ कन्टेन्टको मात्रै कुरा होइन, पद्धतिको कुरा हो। तिमीलाई त्यसले चाहिँ गर्ने जुन एउटा फोटिक स्टिमुलेसनले गर्दा तिम्रो चाहिँ रेटिनामा प्रोग्राम हुने, त्यसले गर्दा ब्रेनमा हुने असरको कुरा हो। त्यस कारणले हामी गार्जेनले, हामी चिकित्सकले र हामी समाजका प्रतिनिधि भएको हुनाले हामी सबैको एउटा के दायित्व हुन्छ भने घरमा बच्चालाई अथवा हामी आफ्नै पनि लिमिटेसन चाहिँ राख्नुपर्छ। र म चाहिँ के भन्छु भने कुनै पनि हालतमा बेलुका 8 बजे पछाडि कुनै पनि हालतमा त्यो घरमा मोबाइल अथवा कम्प्युटर अब इमर्जेन्सी केही गर्नुपर्ने छ भने गर्नै पर्ने हुन्छ, नचलाउने सल्लाह दिन्छु। र बिहान कुनै पनि हालतमा, बिहान अब अहिले क्लासको बाध्यता छ, नभए चलाउनु हुँदैन भन्छु। दिनमा मिलाएर उनीहरूले आफ्नो इन्टरटेनमेन्ट गर्छन् भने त्यो आपत्ति छैन, तर लिमिट चाहिँ हुनुपर्छ।
हजुर, नियन्त्रित हुनु पर्यो त्यो कुरो, नियन्त्रित।
एकदमै एकदमै, र मोनिटर नियन्त्रित एकदम चाहिँ निगरानीमा राखेरै गर्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर। आज हामीले मोबाइल र सामाजिक सञ्जालको बारेमा अत्याधिक प्रयोगले बच्चाहरूमा, खास गरी बच्चाहरूमा हुन सक्ने कस्तो खालको स्थिति रहेछ, यो एउटा एडिक्सन रहेछ भन्ने बारेमा डिस्क्राइब गरेर यति हामी छलफल गऱ्यौँ। हजुरहरू आएर आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि म हजुरहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस् त।
धन्यवाद।
धन्यवाद।